नमस्कार। अहिले नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ सिनेमा चर्चामा छ, लालिमा। फाल्गुन 29 गतेबाट प्रदर्शनमा आउन लागेको यो सिनेमाका दुई मुख्य कलाकार रोशनी कार्की र उषा रजकले आफ्नो अभिनय अनुभव सुनाएका छन्। रोशनी कार्कीले पहिलो पटक शीर्ष भूमिका निर्वाह गरेकी छिन्। सिनेमाको शीर्षक नै उनको पात्र लालिमाबाट राखिएको छ। उनले यसलाई अवसर र चुनौती दुवैका रूपमा लिएको बताएकी छिन्। रोशनी यो सिनेमामा यौनकर्मीको भूमिकामा छिन्। पात्र निर्माणका लागि उनले यौनकर्मीहरूसँग भेटघाट समेत गरेको अनुभव सुनाएकी छिन्। अर्की कलाकार उषा रजकको कुरा गर्ने हो भने उनी सिनेमामा बोल्न नसक्ने आमाको भूमिकामा देखिएकी छिन्। लामो अभिनय करियरमा उनले पहिलो पटक आमाको चरित्र स्वीकार गरेकी हुन्। दर्शकबाट आएको सुझावलाई मनन गर्दै उनले यस्तो भूमिका रोजेको बताएकी छिन्। उनका लागि बोल्न नसक्ने भूमिका चुनौतीपूर्ण रह्यो। रोशन मिराजको लेखन तथा निर्देशनमा बनेको यो सिनेमामा जीवन भट्टराई, सुषमा निरौला, घनश्याम जोशी, सबिन कटेल र शिशिर वाङदेलको पनि अभिनय रहेको छ। अब प्रश्न उठ्छ, यौनकर्मीको भूमिकामा रोशनी कार्कीको अभिनय कस्तो होला? बोल्नै नसक्ने आमाको भूमिकामा उषा रजकले दर्शकको मन जित्लिन्? र सबैभन्दा महत्त्वपूर्ण, यो सिनेमाले दर्शकबाट कस्तो प्रतिक्रिया पाउला? तपाईँलाई के लाग्छ? लालिमा हेर्ने इच्छा छ कि छैन? यस्तो विषयवस्तुका सिनेमाले नेपाली चलचित्र क्षेत्रमा नयाँ आयाम थप्लान्? कृपया आफ्नो विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोस्। धन्यवाद।